जिन्जे सुदाङ छौ जिन्जे तेन दुसुम शिकबा मे सेङ्गे गो दगे मालो देता थम्जेल लुदा ङाये दाङबे छाउछालो। 10 दिशाका लोकहरूमा विराजमान हुनुभएका त्रिकालका समस्त बुद्धहरू सबैलाई म शरीर, वचन र मनद्वारा अति प्रसन्नका साथ ढोक वन्दना गर्दछु भन्दै नमस्ते एवं टासी देलेक। यहाँलाई फेरि पनि एनबिटिभीमा स्वागत छ। र यस एनबिटिभी च्यानल मार्फत अहिले हामीले वज्राचार्य प्रणिधान अथवा साङ्जो मोलामको विषयमा अब व्याख्या गर्दै आइरहेको छौँ र आज यसको अन्तिम भाग समेत पनि आइसकेको छ। तसर्थ यदि तपाईँले यो एनबिटिभी च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ अझै सब्सक्राइब गरेर यसको जति पनि अगाडिको भागहरू छ त्यो भागहरूलाई पनि तपाईँले हेरेर बुझ्न सक्नुहुनेछ भन्दै अब हामीले यो प्रणिधानमा विशेष गरी अब के कुरा गरेको छ भने अब सबैभन्दा पहिले चाहिँ अब यो प्रणिधान चाहिँ अब कसरी प्राप्त भयो, कसले प्राप्त गरे र कसले प्राप्त गराए र कहिले प्राप्त गरे भन्ने अब एउटा इतिहास जस्तो कुरा पनि गरेर यसको महत्त्व के छ भन्ने कुरा पनि यही इतिहाससँगै अनि जोडेर चाहिँ कुरा गरे। किनभने यो प्रणिधान प्राप्त गर्ने जुन सुधना हुनुहुन्थ्यो उहाँले कति तपचर्या कति कठिन गरेर चाहिँ यो प्राप्त गर्नुभएको थियो। त्यसले गर्दा चाहिँ यसको इतिहाससँगै यसको महत्त्वसँगै जोडेर चाहिँ त्यसो बताइसकेको छ। र त्यो बताइसकेको सँगसँगै हामीले अब यो वज्राचार्य प्रणिधान, मूल वज्राचार्य प्रणिधान गर्नको लागि पूर्व तयारी जुन गर्नुपर्ने छ, अब त्यत्तिकै म यस्तो मोलम गर्छु उस्तो मोलम त्यो अब सकिँदैन, अलिकति त्यसको लागि अलिकति पूर्व तयारी त हुनु पऱ्यो नि हो। त्यो पूर्व तयारीको स्वरूप चाहिँ अब सप्ताङ्ग पूजाहरू पनि हामीले विस्तृत रूपमा चाहिँ अब अभ्यास गर्नुपर्छ भनेर त्यसको पनि व्याख्या गरिसके। र मूल प्रणिधान के के हो त्यसमा पनि सबै विस्तृत रूपमा चाहिँ हामीले व्याख्या गरिसकेको छ। त्यसपछि आएर चाहिँ हामीले यो प्रणिधान गरेको गुण फाइदा के कस्तो छ त्यो सबै बताइसकेको छ है। तपाईँले अब पछिल्लो अब श्रृङ्खलाहरू हेरेर तपाईँले बुझ्न सक्नुहुनेछ। र त्यसको सँगसँगै अनि आएर चाहिँ प्रणिधान अथवा होइन परिणामना मोहको विषयमा पनि कुरा गरेको छ। अब मूल प्रणिधानको विषयमा आफूले जुन जुन अभ्यास गरेको छ नि होइन, जुन जुन कुशल अब कर्महरू सञ्चय गरेको छ त्यो कुशल कर्मले चाहिँ अब यस्तो यस्तो होस्, म यस्तो यस्तो प्रकारले चाहिँ परिणामना गर्दछु भन्ने इत्यादि गरेर चाहिँ यो परिणामना कुराहरू गर्दै आइरहेको छ। अब त्यसमा पनि अब परिणामको कुरा गर्दाखेरि अब थुप्रै कुरा गरेर अब पछि म अब के हो, अब मेरो मृत्यु हुन साथ अनि अमिताभ बुद्धको दर्शन पाएर सुखवती भुवनमा जन्म लिन सकोस् भन्ने अब परिणामना गर्यो। अब त्यहाँ जन्मेर पनि जन्मेर मात्रै त काम छैन, त्यहाँ जन्मेर पनि अब अघि मैले गरेको जुन प्रणिधानहरू छ, मोलमहरू छ, त्यो सबै प्रत्यक्ष रूपमा प्रकट होस् र त्यो सबै मैले त्यहाँ पनि अभ्यास गरेर अनि पूर्ण रूपमा चाहिँ पुरो गर्न सकोस् भन्ने खालको कुराहरू पनि आयो। अनि त्यो पनि यतिसम्म कि एक जन्म दुई जन्म नभएर जबसम्म यो संसार खाली हुँदैन तबसम्म मैले यस्तो खालको चाहिँ अब प्राणीहितको काम गर्न सकोस् भन्ने मोलमहरू गर्यो। अनि म त्यसरी त्यस्तो खालको अब जन्मिँदाखेरि यत्तिकै साधारण रूपमा नर्मल नजन्मेर एउटा सुन्दर कमलको फुलमा एकदम सुन्दर होइन 32 लक्षण 80 अनुव्यञ्जनले युक्त भएर चाहिँ अनि जन्मियोस्। र त्यतिखेर चाहिँ मैले अनि प्रत्यक्ष रूपमा अमिताभ बुद्धद्वारा त्यहाँ बोधिसत्वको चर्या गरिरहेको बेलामा अथवा भद्राचार्यको अभ्यास गरिरहेको बेलामा मलाई अमिताभ बुद्ध प्रत्यक्ष रूपमा आउनु भएर चाहिँ मेरो शिरमा हात राख्नु भएर भविष्यमा गएर तिमी यस्तो यस्तो नाम गरेको यस्तो यस्तो अब बुद्धको भुवनमा चाहिँ तिमी यस्तो यस्तो नाम गरेको बुद्धको रूपमा चाहिँ के हो बुद्ध हुनेछ अथवा बुद्ध होस् भन्ने भविष्यमा प्राप्त होस् भन्ने कुरा गरेर अब त्यहाँ भविष्यमा प्राप्त भइसकेपछि अनि मैले पनि के गर्न सकोस् सयौँ हजारौँ लाखौँको रूपमा चाहिँ निर्माण गरेको के हो निर्माण गरेर टुल्पा भएर चाहिँ मैले पनि सबै सत्वहरूको चाहिँ हित गर्न सकोस्। त्यो पनि कहिलेसम्म, जबसम्म संसार खाली हुँदैन तबसम्म भनेको खालको परिणामहरूको विषयमा हामीले पुरै कुरा गरिसकेको छ। अब अहिले अब आएर चाहिँ हामी यहाँ आएर अब यसपछि के गर्छ भन्दा चाहिँ यो वज्राचार्य प्रणिधान सबैको मूल कुशल प्रणिधान दर्शाउने। अब जति अब पारदेखि लिएर यो परिणामसम्मको सबैको दर्शाउने यो अब कुरा गर्दैछ है। सबै अब आयो कि फर्स्टको अब पहिलो अब यो 10 दिशाको लोकहरूमा विराजमान हुनुभएका त्रिकालका बुद्धहरूदेखि लिएर अहिलेसम्मको जति पनि परिणामसम्म जति गरेको छ त्यो सबैको चाहिँ के हो अब मूल कुशल चाहिँ अब एकमुष्ट रूपमा चाहिँ परिणाम गर्ने पाठ गर्दैछ। यहाँ भनेको छ साङ्बो चोबे मोलाम तप्पै घेवा चुङसे दाकी चिसकबा देने डोए मोलाम घेवा नाम केजी चिके थम्चे जोरबर स्यो भन्दैछ। नेपालीमा भनेको छ यो भद्राचार्यको प्रणिधान पाठ गरेको अथवा पाठ गरेर मैले अलिकति भए पनि जुन पुण्य सञ्चय गरे त्यसले प्राणीहरूको कुशल प्रणिधानहरू एक क्षणमै ती सबै प्राप्त होस् भनेर चाहिँ भनेको छ। र यहाँ भनेको छ अब मैले त्यस्तो खालको अब बोधिसत्वको अब बोधिचर्याको अथवा समन्तभद्रको चाहिँ के हो अभ्यास गरेर चर्या गरेर चाहिँ अब विभिन्न किसिमको के हो ज्ञान गुणहरू लाभ गरेको छ नि होइन, थुप्रै ज्ञानको यो लाभ भए चाहिँ म त्यस्तो खालको ज्ञानकोले युक्त भएको छ। हो त्यो ज्ञान गुणको अब विशेष यो प्रणिधानले चाहिँ अथवा यस्तो खालको अब विभिन्न किसिमको अब ज्ञान गुणले भरिपूर्ण भएको यो प्रणिधान संजो मोलाम मैले यसरी आज पाठ गर्ने अथवा मान्छेलाई अब के गर्ने पाठ गर्न दिने अथवा मान्छेले पाठ गरेको आफूले सुन्ने अथवा त्यो पुस्तकप्रति श्रद्धा गरेर चाहिँ के हो मैले ढोगेको पूजा चढाएको इत्यादि जति पनि अब मेरो मूल कुशलहरू छ हैन, त्यो चाहिँ अलिकति पनि किन नहोस्, जे जति भए पनि सबै चाहिँ म यो प्राणीहरूको लागि चाहिँ म के गर्दछु परिणाम गर्दैछु भन्दैछ। त्यो परिणामले यो परिणामले चाहिँ सबै प्राणीहरूको चाहिँ के होस् आफ्नो आफ्नै जे जस्तो प्रणिधान छ आफ्नो आफ्नो जस्तो खालको मोलाम छ त्यो सबै पुरा होस् भन्दैछ। बुझ्नुभयो? आफूले गरेको पुण्य जति अलिकति पनि किन नहोस् त्यसले चाहिँ के होस् भन्दैछ प्राणीहरूले गरेको मोलाम चाहिँ पुरा हुन सक्ने होस् भन्दैछ। अब जस्तो मैले यो संजो मोलाम गरेको भने मैले यो संजो मोलाम गरेको प्रणिधान गरेको अब पुण्यले चाहिँ तपाईँले गरेको पुण्य अथवा तपाईँले गरेको जुन प्रणिधान छ प्रार्थना छ त्यो प्रार्थना चाहिँ पुरा हुन सकोस् भनेर मैले प्रार्थना गर्दैछ है। अनि त्यस्तो खालको अब प्रार्थना भएर त्यो पनि के हो अब धेरै समय लागेर हो त भन्दाखेरि होइन अरे, एकै क्षणमा चाहिँ त्यो हुन सकोस् भनेर क्षणभरमै अब मैले प्रणिधान गरेको बलले तपाईँको प्रणिधान पुरा होस्, तपाईँको प्रार्थना पुरा होस्, तपाईँको मनोकामना पुरा होस् भनेर चाहिँ मैले प्रणिधान गर्दैछु। भनेपछि म यो प्रणिधान चाहिँ आफ्नो लागि गरेको रहेछ भन्दाखेरि होइन रहेछ नि, यो यसले के भन्दैछ मैले प्रणिधान गरेको बलले तपाईँको प्रणिधान तपाईँको प्रार्थना सिद्ध होस् भन्दैछ। त्यसले गर्दा यो भद्राचार्य अथवा बोधिसत्वको चर्या रहेछ, बोधिसत्वको अभ्यास रहेछ भन्ने कुरो त छर्लङ्गै भएन होइन। त्यसले गर्दा यो एकदमै महत्त्वपूर्ण हो भनेको। अनि अर्को दोस्रोमा छ अमिताभ बुद्धको भुवनमा जन्म लिन सकोस् भन्दैछ। अब फेरि तपाईँले लाग्न सक्छ अब अघि पनि अमिताभ बुद्धको रूपमा त्यहाँ अमिताभ बुद्धको के भन्छ अब प्रत्यक्ष दर्शन गर्न सकोस्, त्यहाँ चाहिँ अब के हो सुन्दर कमलको फुलमा जन्मिएर चाहिँ अनि अनेक निर्माण कायाद्वारा चाहिँ अब प्राणित गर्न सकोस् भन्ने मोलम गरेको छ। फेरि यहाँ किन अमिताभ बुद्धको भन्दा चाहिँ यो चाहिँ अमिताभ बुद्धको त्यो चाहिँ के हो आफू अमिताभ बुद्धको लागि जन्म लियोस् भनेको मोलम होइन। अहिलेको चाहिँ अघिको अब बताएको चाहिँ आफू अमिताभ बुद्धको भुवनमा कमलको फुलबाट जन्मेर चाहिँ अनि प्राणी गर्न सकोस् भनेको। अब अहिलेको यो श्लोकले चाहिँ के भन्दछ अब मैले प्रणिधान गरेको बलले मैले प्रार्थना गरेको बलले तपाईँको प्रार्थना पनि पुरा होस् र तपाईँ अमिताभ बुद्धको भुवन सुखोदय भुवनमा जन्म लिन सकोस् भनेको प्रार्थना हो यो चाहिँ। त्यही भएर यहाँ भनेको छ घयाङ साङ्बो चोबा ngोवाई सोनम धम्बा थाये घङ थोप्दे टोवा धुङ्गल छुवर जिगमा नाम होबा मेबै नेरब थोब्रस्यो भनेको चाहिँ अब जुन असीम परम पुण्य प्राप्ति हुन्छ भने चाहिँ यो भद्राचार्य संजो मोलम प्रणिधानको अब सबै परिणाम गरेकोले हैन जुन मैले अब परम पुण्य प्राप्त हुन्छ त्यसले चाहिँ यो दुःखमय सागरमा फसेका जति पनि प्राणीहरू छ ती सबै प्राणीहरू चाहिँ अमिताभ बुद्धको सर्वोत्तम पद प्राप्त होस् भन्दैछ।
त्यही भएर यहाँ त्यो खालको ङुवा हो भन्छ यो चाहिँ। अनि यो ङुवा चाहिँ अब यस्तो खालको अब ङुवा गरेको चाहिँ के गर्दछ, यसको अभ्यास गरेर चाहिँ हामीले अनि अनादिकालदेखि यो संसारमा घुमिरहेको अनि संसारको दुःखमा फसिरहेको जति पनि प्राणी छ त्यो प्राणी चाहिँ अनि अमिताभ बुद्धको भुवनमा जन्मियोस् भनेको नि होइन। कसरी भन्दाखेरि चाहिँ, कसरी भन्दा चाहिँ अब मैले यो भद्राचार्यको प्रणिधान परिणामना गर्दैछ नि, हो त्यो परिणामले चाहिँ बुझ्नुभयो। अब तपाईँले भद्राचार्य प्रणिधान पुरा पाठ गर्नुभयो अनि अहिले चाहिँ के हो परिणामना गर्दैछ, ङुवा गर्दैछ नि। हो यो ङुवा चाहिँ कस्तो खालको ङुवा होस्, परिणामना होस् भन्दा चाहिँ यो ङुवाले, यो परिणामले चाहिँ सबै सत्वहरूले चाहिँ के गर्न सकोस्, आनन्द पुण्य प्राप्त गर्न सकोस् भन्दैछ कि, बुझ्नुभयो। अनि प्राणीहरूको हित हुने अनि उहाँहरूको सुख हुने त्यस्तो खालको पुण्य हुन सकोस् यो मेरो प्रणिधान चाहिँ भन्दैछ। अनि त्यो पनि आनन्दको त्यस्तो खालको हुन सकोस् र त्यस्तो भएपछि चाहिँ ती प्राणीहरू पनि सबैले चाहिँ के गर्न सकोस् अनि छिटोभन्दा छिटो यो अब भवसागरबाट चाहिँ पार हुन सकोस् अथवा मुक्त हुन सकोस्। यहाँको यो अब जन्मको दुःख होइन, वृद्धको दुःख, बिमारको दुःख, मरणको दुःख अनि चिताको नपुग्ने, नचिताको आइलाग्ने होइन, आफ्नो अब मन परेकोसँग छुट्दाखेरिको दुःख, मन नपर्दाखेरि भेट्दाखेरिको दुःख इत्यादि जुन मनुष्यको दुःख भयो, त्यसै गरी पशुको दुःख अब होइन, अब एकले अर्का मार्ने अज्ञान त, नर्कको अब तातो चिसोको दुःख, प्रेतको यो खानापिना नपर्नेको दुःख इत्यादि जति पनि दुःखहरू छ त्यो सबै दुःखहरूबाट चाहिँ मुक्त भएर चाहिँ ती प्राणीहरू सबै के हुन सकोस्, छिटोभन्दा छिटो अनि अमिताभ बुद्धको चाहिँ सर्वोत्तम पद प्राप्त गर्न सकोस् भनेको छ। अब सर्वोत्तम भनेको चाहिँ अब अमिताभ बुद्धको अब भुवनमा चाहिँ अब हामी जस्तो सर्वसाधारण पनि जन्मिन सक्छ भन्छ कि, बुझ्नुभयो। अब अन्य बोधिसत्वहरू अथवा अन्य अब यो बुद्धहरूको भुवनमा चाहिँ अब हामी जस्तो सर्वसाधारण जन्मिन सक्दैन, त्यहाँ चाहिँ आर्य सत्वहरू मात्रै जन्मिन्छ भन्छ। तर हामी जस्तो सर्वसाधारण पनि यदि हामीले सही प्रणिधान गऱ्यौँ, सही मोलाम प्रार्थना गऱ्यौँ भने चाहिँ अमिताभ बुद्धको भुवनमा चाहिँ जन्मिन सक्छ भन्छ। त्यही भएर त्यसलाई सर्वोत्तम भुवन भन्छ कि। त्यही भएर जहाँ पनि अमिताभ बुद्धको सुखवती भुवनको चाहिँ प्रार्थना गरिरहेको हुन्छ नि होइन, त्यो चाहिँ अलिकति हामी जस्तो पनि जन्मिन सहिलो हुन्छ भन्छ। अब हामी जस्तो पनि जन्मिन सहिलो भएर त्यसलाई सर्वोत्तम भन्नु पऱ्यो नि होइन, नभए त किनभने अब बोधिसत्व मात्रै जन्मिन सक्नेलाई सर्वोत्तम भन्यो भन्दा फेरि हामी त कहिले अब नपुग्ने भयो त त्यस्तो भूमि। त्यही भएर त्यसलाई सर्वोत्तम भूमि भन्छ, पद भन्छ। हो त्यस्तो खालको चाहिँ पद चाहिँ प्राप्त गर्न सकोस् कसले भन्दा चाहिँ सबै प्राणीहरूले। केले गर्दा भन्दा चाहिँ आज मैले यो भद्राचार्यको मुवा गरेको परिणाम गरेको फलले भन्दैछ, बुझ्नुभयो। तपाईँको फलै त्यत्रो होस् भन्ने चाहिँ भन्नुहुँदैछ। अब अन्तिम श्लोक छ। अब यो श्लोक चाहिँ अब खासै अब म चाहिँ अब यो भारतीय भाषाको जुन भद्राचार्य छ नि होइन, त्यसमा चाहिँ छैन भन्छ। पहिले पनि हामीले कुरा गऱ्यौँ नि यो नामहरू भन्ने बेलामा अनि यो अनुवाद गर्ने यो झ्याम्बा सिन्धु गिरुबा छ्याचलो होइन, मञ्जुश्री नालाई के हो ढोगर्सो भन्ने जुन एउटा लाइन छ नि हो, त्यो लाइनहरू चाहिँ अब थिएन। अनि अब भारतीय भाषामा चाहिँ के हो अनि समन्त भाद्र प्रणिधान राजा भन्छ भन्ने यिनीहरू पनि थिएन। यो चाहिँ पछि अब यता तिब्बत भाषामा चाहिँ अब अनुवाद गर्ने बेलामा चाहिँ अब यसरी छुटाउन लागि भनेको भन्ने कुरा गर्यो। यो श्लोक पनि त्यही हो भन्छ कि। त्यसले गर्दा यहाँ के भन्दैछ, एक हिसाबमा यो चाहिँ के हो अब अनुवादकहरूको एउटा अब के भन्छ मोलाम हो, प्रार्थना हो भन्दैछ। यहाँ भनेको छ मोलाम ग्याल्पो दिँदा छोकी चो थायो डोवा कुनला फेन्जे कुन्दो साङ्बो गेमे सुन्नु हुँदै घिन्सो नेना मलो तोम्बर स्यो भनेको छ। यो भनेको चाहिँ यी प्रणिधान राजाहरू चाहिँ प्रणिधानको उत्तम तथा मूल हो। यसले आनन्द प्राणीहरूलाई हित गरेर समान्त भाद्रद्वारा अलङ्कृत शास्त्र पुरा गरी सबै दुर्गतिहरू छिट्टै रिताउन सकोस् भनेको छ। यो चाहिँ के भनेको छ भने अब मूलम अब यी प्रणिधानहरूमा भनेको चाहिँ माथि गरेको जुन मूल प्रणिधानहरू छ नि होइन, हो यो प्रणिधानहरू, यो मोलामहरू चाहिँ के हो अरे अनि प्रणिधानहरूको सबैभन्दा उत्तम हो अरे। त्यही भएर चाहिँ प्रणिधान राजा मोलमकी ग्याल्बो होइन, साङ्बो चोबे मोलमकी ग्याल्बो भन्छ नि होइन। हो प्रणिधान राजा भनेको चाहिँ किन भन्दा चाहिँ यो मोलमहरू, यो प्रणिधानहरू, यो प्रार्थनाहरू चाहिँ अब प्रणिधान मध्येहरू सबैभन्दा उत्तम हो भन्दैछ। अब हुन त अब के भन्छ, अब मैत्री प्रणिधान पनि छ होइन, अनि के भन्छ बोधिसत्वचर्याको प्रणिधान पनि छ, अनि त्यसै गरी अब यता अब आफ्नो आफ्नै होइन, आफ्नो अब निङमामा भने सामन्तभद्रको आफ्नै पाठ पनि छ। त्यसरी अब काग्युतिर भन्ने अब के भन्छ यो महामुद्रा प्रणिधान भन्नेहरू छ। अब सबैले चल्ने अब के हो सुखवादी भुवनको प्रणिधानहरू पनि छ नि होइन। तर ती सबै प्रणिधानहरूमध्ये यो अब सामन्तभद्र साङ्चो मोलाम चाहिँ उत्तम हो, त्यही भएर यसलाई राजा हो भन्दैछ। यसले चाहिँ के गर्न सक्छ भन्दा चाहिँ यो प्रणिधान गरेर चाहिँ के हुनसक्छ, अनन्त प्राणीहरूको भनेको अब यो संसारमा कति प्राणी छ भनेर भन्न सक्दैन नि होइन, त्यही भएर अनन्त भन्छ नि। हो त्यसो अनन्त प्राणीहरूलाई चाहिँ अब जस्तो चाहिएको छ त्यस्तै प्रकारले ती प्राणीहरूको हित गरेर होइन, उसले अब खाना चाहिएको छ भने खाना दिएर, लाउन चाहिएको छ भने लाउन दिएर, अस्ति पहिले मूल प्रणिधानको विषयमा भनेको छ नि होइन, चार वस्तु सङ्ग्रहहरूद्वारा चाहिँ अनि चर्या गरेर चाहिँ प्राणीको हित गर्न सकोस् भनेको छ नि। त्यही भएर अब उसलाई मिठो बोलेर हुन्छ कि होइन, अब केही दिएर पो हुन्छ कि, उसँगै अब मिल्दोजुल्दो गफ सफ गरेर पो हो कि होइन। अब न त्यही भएर पो हो कि अहिले गुरुहरू सबैजना बराबरमै छ नि होइन, गुरु पनि चेला पनि सबै बराबरमै बसेर फोटो खिच्ने, फेसबुकमा हाल्ने होइन, सँगै बसेर होटलमा गएर खाने खाने। अब उहिले भन्दा त्यो त थिएन होइन, अहिले चाहिँ सबै त्यस्तो धेरै भएको छ। त्यो चाहिँ न चार वस्तु सङ्ग्रहकै अब सङ्ग्रहद्वारा गुरुहरूले त्यस्तो गरेको हो कि अब फेरि न चेलाहरूले पो अब घमण्ड गरेर हामी त गुरु बराबर, हामी त गुरुसँग पनि के हो अब एकदमै साथीभाइ जस्तै घरको जस्तै हो भन्न खोजेको हो कि। अब न फेरि गुरुहरू पनि के भन्छ अष्टलौकिक धर्मभित्र डुबेर चेलाहरूसँग होटलमा गएर खाएर फोटो खिच्ने इत्यादि भएको त्यो चाहिँ आफ्नो आफ्नै ठाउँमा हुन्छ। तर यहाँ चाहिँ के भन्दैछ भने आनन्द प्राणीको हित भन्ने चाहिँ चार वस्तुको सङ्ग्रहले होइन, उसलाई के चाहिएको छ दिने, लुगा चाहिएको भने लुगा, अब कसैलाई पढ्ने मन छ होला, पढ्ने छैन भने उसलाई पढ्ने किताब दिएर ल पढ, आइज फ्रीमा पढ भनेर अहिले कति ठाउँमा त छ नि है कुराहरू त्यस्तो खालको गर्ने होइन। कसलाई अब भोकै पनि होला, लु म आज तिमीलाई खानको लागि दुःख नगर, तिमी धर्म चाहिँ गर, तिमी ओम माने पिमा चाहिँ जप गर्न, बेलुका खाना यहाँ आइज म दिन्छु भन्ने इत्यादि पनि कोही ठाउँमा गुरुहरूले गर्नुभएको छ नि होइन। त्यस्तो खालको गरेर इत्यादि गरेर चाहिँ अनि के गर्ने प्राणीको हित गरे अरे। अनि हित गरेर चाहिँ अनि सामन्तभद्रको चर्या जस्तै गरेर, अब सामन्तभद्रले कस्तो खालको चर्या गरेको छ अब याद भयो कि भएन होला। अब मोलाममा यो मोलामको सबभन्दा पहिलो अब श्रृङ्खलामा छ नि होइन, सामन्तभद्रले के गर्नुभयो, उहाँसँग भेट्नको लागि सुधनलाई 110 जना गुरुको चाहिँ अब दर्शन गर्न लगायो नि बिचरा, नभए त उहाँले पहिले नै अब सामन्तभद्रले नै दर्शन दिएर बताउन सक्थ्यो नि। तर सुधनको चाहिँ भद्रचर्या अथवा बोधिसत्वको चर्या चाहिँ पुरा होस् भन्नको लागि उहाँले मञ्जुश्रीदेखि लिएर चाहिँ घुमाउँदै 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 फिर्दै गरेर अनि अन्तिममा 110 वटा गुरु धारण गरेर बल्ल उहाँको दर्शन दिएर अनि त्यतिमा पनि हो अझै हातबाट उहाँले यो भद्रचर्या दिनुभएको थिएन नि। सम्बन्ध सुधनले चाहिँ मैले यत्रो गुरुहरू धारण गरेँ, जा भन्दा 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 अन्तिममा तपाईँको अब पौचरणमा म आइपुगेँ होइन। अब चाहिँ म अर्को गुरु खोज्ने मेरोमा समय छैन, किनभने 110 जना गुरु खोज्दा कति समय लाग्यो, एकजना गुरुमा त 10 वर्ष कि 6 वर्ष 12 वर्ष लाग्यो कथा छ। त्यति लाग्दा त 110 गुरुमा त अब एउटा गुरुको लागि एक वर्षै हिसाब गऱ्यो भने 110 वर्ष त्यही लाग्थ्यो नि होइन। त्यतिखेरको आयु कति होला। त्यसले गर्दा उहाँले चाहिँ अनि अब खुट्टामा समातेर चाहिँ अब तपाईँ बाहेक अर्को समय खोज्ने, अर्को गुरु खोज्ने मेरोमा समय छैन, अब जे जस्तो छ तपाईँ नै जान्नु। अब चाहिँ म सबै मैले अब मेरो जति पनि अब मैले अब के भन्छ कठोर तपस्या तपश्चर्याहरू जति गर्नु छ सक्यो, अब चाहिँ मैले जे जति छ तपाईँमै मैले समर्पित गरिसक्यो भनेपछि बल्ल अनि ल ठिक छ भनेर उहाँले अब उहाँको अब सुधनको शिरमा चाहिँ उहाँको हात राखेर भनेको नि यो मलाई हो। त्यस्तो खालको चर्याले चाहिँ म पनि अलङ्कृत गरेर होइन, त्यसोले चाहिँ म पनि भएर चाहिँ के गर्न सकोस् त्यो पूर्ण गरेर चाहिँ अनि होस्। र अन्तिममा गएर चाहिँ अनि यो प्रणिधानको अब के भन्छ बलले शक्तिले अथवा मैले यो प्रणिधान गरेको अथवा यो मैले परिणामन गरेको बल शक्तिद्वारा चाहिँ अनि सबै दुर्गतिहरू अब मात्र नभएर, दुर्गति भनेको चाहिँ सबैभन्दा बढी दुःख भएको कारणले गर्दा या दुर्गति भनेर तोकेको, सामान्य रूपमा चाहिँ यो संसार सबै के हो खाली भएर चाहिँ सबै सत्वले के हो अनुत्तर सम्यक सम्बुद्धिमा चाहिँ अब पद प्राप्त गर्न सकोस् भनेर मोलाम गरेको छ। तसर्थ अब तपाईँले पनि अब यो मोलामलाई त्यसरी गर्ने, जो जतिले गरिराख्नुपर्छ राम्रो, नगर्नेहरूले पनि यो सुन्ने भएपछि यसरी अब गऱ्यो भने एकदमै उत्तम हुन्छ भन्ने सल्लाह सुझावको साथ बिदा हुन्छु। हस्त, नमस्ते।